नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
वर्ल्ड भिजनले खण्ड 1 अनि खण्ड 2 का 22 वटा आईसीडीएस केन्द्रलाई गरे आवश्यकीय सामग्री प्रदान। अनि अल स्टार युनाइटेड क्लबले गरे आज हनुमान जयन्ती पालन।
वर्ल्ड भिजन इन्डिया कालेबुङ शाखाले आज खण्ड 1 अनि खण्ड 2 गरी जम्मा 22 वटा आईसीडीएस केन्द्रलाई आवश्यकीय सामग्री प्रदान गरेको छ।
वर्ल्ड भिजन कालेबुङ शाखाले आज कालेबुङ खण्ड 1 अनि खण्ड 2 गरी जम्मा 22 वटा आईसीडीएस केन्द्रलाई आवश्यकीय सामग्रीहरू प्रदान गरेको छ। विशेष गरी आईसीडीएस केन्द्रका बालक बालिका अनि शिशुहरूलाई मध्यनजर राखी वर्ल्ड भिजनले नानीहरूको खेलौना सामग्री, नानीहरूको डेस्क सेट, टेबल चेयर आदि प्रदान गरेको छ। यस अतिरिक्त वर्ल्ड भिजनले 30 वटा प्रोफाइल कार्पेट पनि प्रदान गरेको छ। कार्यक्रमबारे वर्ल्ड भिजनका कार्यक्रम संयोजक उत्तम कार्कीले थप बताएका छन्।
अनि विशेष अहिले चाहिँ 0 टु 6 मा चाहिँ विशेष आईसीडीएसले काम गरिरहेको हुँदाखेरि उहाँहरूसँग तालमेल गरेर चाहिँ कतिवटा कार्यक्रम गर्दैछौँ र हाम्रो चाहिँ विशेष चाहिँ हो ECCD centre हो, early childhood care and development. अनि त्यसमा चाहिँ विशेष गरी हाम्रो नानीहरूलाई चाहिँ कसरी स्कुल रेडिनेस अनि स्कुल जानको निम्ति तयारी कसरी गर्न सकिन्छ भनेर आईसीडीएसको पनि यो एउटा उनीहरूको मुख्य एउटा अब्जेक्टिभ रहेको अनि हाम्रो पनि यही प्रकारले भएको कारण चाहिँ आईसीडीएससँग तालमेल गरेर उहाँहरूको संयोजनामा हामीले यो कार्यक्रम गर्दैछौँ।
यसरी वर्ल्ड भिजनले आईसीडीएस केन्द्रका नानीहरूलाई खेलौना सामग्रीहरू प्रदान गरिदिएकोमा आईसीडीएस सुपरभाइजर डिकी सिमिकले आभार प्रकट गरेकी छन्।
जुन प्रोग्राम छ अर्ली चाइल्डहुड केयर एजुकेसनमा र यसमा चाहिँ हामी नानीहरूलाई एकदमै ठोस पढाइ हाम्रो छैन र यसमा चाहिँ हामी खेल माध्यमद्वारा है र हामीले कसरी नानीहरूलाई हामीले खेलकुदद्वारा र उनीहरूको अलराउन्ड डेभलपमेन्ट सर्वाङ्गीण विकासको लागि हामीले कसरी नानीहरूलाई तयार गर्नुपर्ने र त्यस पश्चात हामीले नानीहरूलाई स्कुल जानको निम्ति कसरी एउटा पर्फेक्ट नानी तयार गर्नुपर्ने यो उद्देश्यलाई लिएर चाहिँ हामी आइसिडिएसले यो काम गरिरहेको छ। र उहाँहरूले पनि हामीलाई यो मोडल सेन्टरको लागि जुन एउटा नानीहरूलाई चाहिँ स्कुलमा तयार गर्नुको लागि हामीले जुन प्रकारले नानीहरूलाई खेलहरू खेल्नेको लागि सामानहरू जति पनि चाहिन्छ र यो वर्ल्ड भिजनले चाहिँ आज हाम्रो कति 16वटा आइसिडिएस सेन्टरलाई कतिवटा चिजहरू प्रदान गर्नुहुँदैछ।
अल स्टार युनाइटेड क्लबले आज बागधारा स्थित हनुमान मन्दिरमा हनुमान जयन्ती पालन गरेको छ।
अल स्टार युनाइटेड क्लबले आज बागधारा स्थित हनुमान मन्दिरमा पूजापाठ गरी हनुमान जयन्ती पालन गरेको छ। सामाजिक सेवा गर्दै आइरहेको उक्त संस्थाले प्रत्येक वर्ष नै हनुमान जयन्ती पालन गर्ने गर्दछ। बागधारा स्थित उक्त हनुमान मन्दिरमा संस्थाका सदस्यहरूले पूजापाठ, हवन आदि गरेका थिए भने पण्डित शान्तिराम शर्माले हनुमान पाठ गरी भक्तजनहरूको ग्रह शान्ति गरेका थिए। क्षेत्रमा सुख शान्ति अनि समृद्धि कायम राख्न नै यसरी हनुमान जयन्ती पालन गरेको संस्थाका सदस्य बीना कालीकोटेले बताएकी छन्।
यसमा सहयोग दिनुभएका गाउँका साथै हाट बजारका कतिपय व्यापारी संगठनले पनि हामीलाई सघाउ गर्नु भएको छ। अनि हामीलाई यहाँ पकाउनु छरछिमेकी सबैजनाले चाहिँ हामीलाई सघाइरहनु भएको छ।
सांसद एसएस अहलुवालियाले बैंक कर्मचारीहरूको परीक्षाको निम्ति लेखेको पत्रले असल परिणाम प्राप्त गरेकोमा गोर्खा जागृति युवा जमातले सांसदप्रति आभार प्रकट गरेको छ।
बेंगालमा, वेस्ट बेंगालमा बेंगाली सँगसँगै नेपाली, उर्दू, हिन्दी अरू ल्याङ्ग्वेज हालेको छ, नेपाली हालेको छ। हेर्नुहोस् है अहिलेको नोटिफिकेसन। र यसमा चाहिँ हामी गोर्खा जागृत युवा जमात चाहिँ हाम्रो अहलुवालिया सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँले जुन प्रकारले एउटा लेटर लेखेर अरुण जेटलीलाई पठाउनु भएको थियो है, र यो लेटर मार्फत के पनि भएको थियो भने यो लेटर राइट जग्गामा पुगेको छैन, यो लेटरले काम गरेको छैन, हामीले यो लेटर अर्को जग्गामा पुग्नुपर्ने थियो, यो लेटर त्यहाँ होइन, अहलुवालियाको लेटर फेक हो भन्ने पनि बीचबीचमा आलोचना आएको थियो। तर आजको दिनमा त्यो लेटर फेक भए आजको दिनमा अरुण जेटलीकोमा लेटर पुग्नु छ होइन, अर्कोमा पुग्ने भए चाहिँ आजको दिनमा यो रिजल्ट आउने थिएन होला सायद। आज हेर्नुहोस् त, फर्स्ट टाइम होला नोटिफिकेसन यसरी निस्केको, नेपालीले चाहिँ बङ्गाली गर्नु पर्दैन जसको मदर टङ हो भनेर।
सामाजिक संस्था हु केयर्सले आज कालेबुङ थाना डाँडा परिसरमा सरसफाई गरेको छ। सामाजिक संस्था हु केयर्सले आज कालेबुङको थाना डाँडा परिसरमा सरसफाई गरेको छ। विशेष गरेर स्वच्छ भारत अभियान अन्तर्गत संस्थाले आज यसरी कालेबुङ शहरलाई स्वच्छ बनाउने उद्देश्यले सफाई गरेको हो भने संस्थाका एक टोलीले आज कालेबुङ थाना वरिपरि सफाई गरेको छ। कालेबुङ रिजनल युथ फेलोसिप अनि युसीएनआई को संयुक्त आयोजनामा वर्सिप सेन्टरमा शिक्षामाथि 2 दिवसीय संगोष्ठी सम्पन्न भएको छ। कालेबुङ रिजनल युथ फेलोसिप अनि युसीएनआई को संयुक्त आयोजनामा 21 अप्रेलबाट आरम्भ भएको 2 दिवसीय संगोष्ठीको आज समापन गरिएको छ। विशेष गरेर 12औं श्रेणी उत्तीर्ण गरे पश्चात विद्यार्थीहरूले कुन विषय लिएर अध्ययन गर्नुपर्ने सो विषय जानकारी गराउँदै धार्मिक संस्कार, सामाजिक अनुशासन आदिमाथि विशिष्ट स्रोत व्यक्तिहरूद्वारा अवगत गराइएको थियो। संगोष्ठीमा स्रोत व्यक्तिहरूका रूपमा डाक्टर नर्देन माइकल लेप्चा, शिवन तामाङ, रोमन लेप्चा, वन्दना लेप्चा आदि उपस्थित रहेका थिए। कार्यक्रमबारे पास्टर सिल्वानस मोलुमोले थप प्रकाश पारेका छन्।
धेरैवटा प्रब्लम्सहरू ड्रग्सको विषयमा, लिभ इन रिलेसनसिपको विषयमा अनि एजुकेसनकै विषयमा हाम्रो भाइ बहिनीहरू विशेष गरिकन क्लास 10 अनि 12 बोर्ड इक्जाम्स दिने भाइ बहिनीहरू धेरैवटा बाटोहरू अप्नाएर आफ्नो जीवनलाई बर्बाद गरिरहेको अनुभव हामीले गर्न सक्यौँ र त्यही उद्देश्यमा विगत 3 वर्षदेखि हामीले यो जमर्को कसेका छौँ। यसको रिजल्ट धेरै राम्रो आएको छ।